राप्रपाकी सांसद माननीय गीता बस्नेतमाथि नवलपरासी स्थित छिपछिपे सहकारीबाट उहाँ समेत सञ्चालक रहेको कृष्णसार रिसोर्टमा रकम गएको सन्दर्भमा उहाँमाथि प्रहरीले मुद्दा चलाएको सम्बन्धमा हाम्रो ध्यान आकर्षण भएको छ र पार्टीले यसअघिको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पनि माननीय गीता बस्नेतलाई छानबिनमा सहयोग गर्न निर्देशन दिइसकेको छ र पुनः अदालतमा उपस्थित भएर कानुन बमोजिम सफाई दिन निर्देशन दिने निर्णय समेत गरेको छ। यसभन्दा गम्भीर प्रकृतिका अभियोग लागेका र तथ्यहरू समेत सार्वजनिक भएका अन्यमाथि पनि शीघ्र छानबिन र कारबाहीका लागि सरकारसँग माग गर्ने निर्णय गरेको छ।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा ठुलो धनराशिको अपचलन भएको समाचार आइराखेको छ। यस प्रकारको नीतिगत निर्णयको आवरण र कानुनै परिवर्तन गरी हुने भ्रष्टाचारजन्य क्रियाकलाप छानबिनको दायरामा ल्याउन राष्ट्रिय प्रजातन्त्र पार्टीले माग गर्ने निर्णय गरेको छ। दैनिक गुजारा गर्न समेत कठिन अवस्थामा रहेका सीमान्तकृत तथा साना बचतकर्ताको बचत समेत हिनामिना ठगी भएको र त्यस प्रकारको ठगी कार्यमा सत्ताका जिम्मेवार व्यक्तिहरूको संलग्नता भएका तथ्यहरू सार्वजनिक हुनु निसन्देह दुःखद विषय हो। सहकारी, लघुवित्त तथा अन्य बैंक वित्तीय समस्याबाट पीडितहरूको समस्या तत्काल सम्बोधन गर्न र दोषीलाई कारबाही गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय भएको कुरा साथीहरूलाई म जानकारी गराउँछु।